चाहिँ तपाईँको के छ, लाइक अहिले त as a part time barista भएर काम गरिराख्नु भएको छ होइन? सो गरिरहेको छौ, फेरि तपाईँमा गएछ, धेरै फर्मालिटी भएछ होइन? सो अब तिमीले चाहिँ कसरी यो जबमा कसरी लाग्यो? किन भन्दा तिमीले त पहिल्यैदेखि आएकोदेखि नै कोर्स र यसमा मात्रै काम गरिरहेको छौ नि त होइन? अहिले त कोर्स त छोडिदियो होइन, जे होस् एज अ बारिस्टा नै भएर काम गरिरहेको थियो नि त होइन? मलाई त भन्यो भन्यो होइन, यसो हाम्रो भ्युवर्सहरूलाई सेयर गरिदिनु सो that केही न केही एउटा हेल्प हुन्छ नि त जो जो चाहिँ बारिस्टा सिकिराख्नु भएको छ नेपालमा। ल।
अस्ट्रेलिया आएपछि मैले काम पाएको चाहिँ आफ्टर 3 मन्थ्स होला होइन। त्यो पनि कसरी, डोर टु डोर जान्थेँ म, रेज्युमहरू लिँदै सबलाई दिने क्याफेहरू। तर म बस्ने नजिकै चाहिँ धेरै क्याफेहरू थिएन, मेबी लाइक 1-2 क्याफे होला। त्यसमा गएँ तर सबै प्याक के, सबै प्याक। अनि त्यही भएर चाहिँ उनीहरूले के भन्थ्यो भने ल आफ्टर यति यति म चाहिँ तँलाई हामी कल गर्छौँ भन्थ्यो। र कल पनि आयो र सोध्यो के भन्छ अरे, तेरो एक्सपिरियन्स के छ, कसो छ, त नेपालबाट भर्खरै आएको रहेछस्, सक्छस् त भनेर क्वेसन गर्ने सिधै। अनि मैले चाहिँ if you give me chance I'll do it, I'll try my best भनेको थिएँ। अनि त्यसपछि बिस्तारै गर्दै गएँ। अनि त्यहाँ एकजना केटी थियो, पुरानो बरिस्टा थियो, उसले चाहिँ मलाई सिकाएको, किनकि सुरुमै त थाहा थिएन नि त like कस्तो हुन्छ, लाइक के गर्ने कसो गर्ने भनेर।
In 400 meters, continue straight to stay on Princes Highway, A1.
I know like त्यो मसिनहरू चलाउँदा आउँथ्यो, तर त्यो कति हाल्ने के गर्ने चाहिँ थाहा थिएन उनीहरूको क्याफे अनुसार चाहिँ। उसले चाहिँ म लास्टै सपोर्ट गरेँ, she still my friend होइन। उसले गर्दाखेरि म सिकेँ सबै कुराहरू बिस्तारै। अब टाइम नमिल्ने कामले गर्दा, कलेजले गर्दा चाहिँ नमिलेर चाहिँ मैले त्यो काम छोडिदिएँ।
Continue straight to stay on Princes Highway, A1.
अनि फेरि अर्को काममा गएँ, अर्को काममा पनि अझै एक्सपिरियन्स गेन गर्दै जाँदाखेरि मैले पछि बिस्तारै आफ्टर त्यो 6-7 महिना भइसकेपछि चाहिँ मैले coffee पनि सिकाउन थालेँ।
In 500 meters, use the left two lanes to turn left onto Acacia Road.
अब त्यसपछि कफी सिक्यो कम्प्लिटली होइन?
कम्प्लिटली कफी सिकिसकेपछि चाहिँ अब एक्सपिरियन्स अझै हुँदै गयो हुँदै गयो।
त्यसपछि एडभान्स हुँदै।
अब नयाँ स्टाफहरू उनीहरूले हायर गर्ने सबै हेर्ने चाहिँ म त्यस्तो खालको। अब not only in the अगाडि मात्रै काम गर्ने होइन कि सबै ठाउँतिर।
अब चाहिँ सजेसन के दिन चाहन्छौ जस्तो अब जो जो सिकिराख्नु भएको छ, अब सबैजना चाहिँ अब मेरो एक्सपिरियन्स भइहाल्यो होइन, सो मलाई चाहिँ सिधै गर भन्यो होइन, मलाई चाहिँ एज अ बारिस्टा नै तिनीहरूले खोजिरहेको थियो, मलाई चाहिँ आउँदैन सिकायो भने मलाई आउँछ भन्दा भन्दै पनि त्यसलाई तँलाई हामी त सिकेको एक्सपिरियन्स खोजेको, तर त्यसो भए भित्र चाहिँ हामीले बेकरी अथवा मतलब त्यो भित्रको लागि पनि किचनको लागि पनि हामीले मान्छे चाहिरहेको छ भनेर भित्र पठाइदियो मलाई होइन। सो सबैजना चाहिँ लकी हुँदैन होइन, तर अब के भन्न चाहन्छौ तिमीले चाहिँ अब?
You can get lucky होइन, इफ तिमी आफ्नो confidence चाहिँ म सक्छु भन्ने कुरा चाहिँ देखायो भने चाहिँ you'll get lucky.
Use the left two lanes to turn left onto Acacia Road, Princes Highway.
तर होइन अब म सक्दिनँ, म त टाइम लाग्छ, यस्तो लाग्छ उस्तो लाग्छ, फेरि तिमी बरिस्टा हो भन्ने बित्तिकैमा तिमी एउटै ठाउँमा चाहिँ झुन्डिने होइन क्या।
Continue for 23 kilometers.
तिम्रो को वर्कर, तिम्रो अब कसैले सर्टमा हेल्प गरिदिन्छ, कसैले मिल्क स्टिम गर्न हेल्प गरिदिन्छ भने let them do it, you don't have to do it by yourself. तिमी त्यस्तो गऱ्यो भने चाहिँ तिनीहरूलाई चाहिँ मन पर्दैन। Most of the Australians supervisor होस् कि म्यानेजर होस् कि they don't like it के, they want group work. So त्यही भएर त्यो चाहिँ कुरा माइन्डमा राख्ने। अनि not only in the front, तिमीले ब्याकमा पनि काम गरिदिनुपर्छ। सबै काम गऱ्यो भने मान्छे मन पराउन थाल्छ।
अलराउन्डर हुनु पर्यो, अलराउन्डर।
अलराउन्डर हुनु पऱ्यो मेन भनेको चाहिँ। उनीहरूले जे भन्छ त्यही गरिदिने, तर आफूलाई चाहिँ हेप्न नदिने, त्यति हो। बिस्तारै प्रोफेसनल हुँदै गइसकेपछि चाहिँ तिमीलाई अब जस्तो नयाँ मान्छे हायर गऱ्यो भने पनि सिकाउन दिने क्या। Okay, so you are the leader, ल go, you go and teach them भनेर दिन्छ, सबै गर्ने तिमी।
ओके, सो I hope तपाईँहरूलाई अलिकति इन्फर्मेटिभ भयो होला यो। अनि तर
तर नेपालबाट पनि नसिक्ने चाहिँ भन्दैन, सिकेर आएको चाहिँ राम्रो। बेसिक कुरा चाहिँ
एटलिस्ट नामहरू बेसिक कुराहरू चाहिँ बुझेर आएको राम्रो होइन। तर मेसिनहरू चाहिँ अफकोर्स अलिक डिफ्रेन्टै हुन्छ होला होइन?
डिफ्रेन्टै हुन्छ, तर most of the time if हजुरहरूले चाहिँ त्यो गर्नुभयो भने चाहिँ मिल्कमै गएर नै त्यो मिल्कै युज गर्नुभयो भने चाहिँ स्टिम गर्दाखेरि त्यो चाहिँ बेटर हुन्छ इन्स्टेड अफ युजिङ सोप होइन त। त्यो टेक्स्टै थाहा हुँदैन कि what are you doing like.
तर हामीलाई चाहिँ सोपमा सिकाएको थिएन होइन, सो हामीलाई चाहिँ मिल्कमै हुन्थ्यो, तर मिल्क चाहिँ कस्तो हुन्थ्यो भने त्यो कफी पाउडरहरूबाट सिकाउँथ्यो क्या। I don't know, तिम्रो उसमा चाहिँ सोपले सिकाएछ होइन?
I don't know, I don't know, सोपले सिकायो होइन। एन्ड then त्यो एस्प्रेसो सोटको ठाउँमा चाहिँ के हुन्थ्यो भने त्यो गेरु समथिङ के रातो रातो कलरको हुन्छ नि त्यो क्या, किन मेरो माथि आयो।
I don't know. अलि त गरेन। Okay, so I think, yeah, that's it for today. Thank you so much for watching. Thank you so much, Nehaji, for sharing your experience. And then तपाईँहरू यदि बारिस्टा हुन चाहनुहुन्छ भने अस्ट्रेलियामा चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ लिएर नआउनु, तर अफकोर्स होपफुल भएर आउनु, सिकेर चाहिँ आउनु। र यहाँ चाहिँ अमेरिकानोलाई चाहिँ लङ ब्ल्याक भन्छ। I don't know americano छुट्टै हुन्छ के कसो हो यहाँ?
अब लङ ब्ल्याक भनेको चाहिँ यहाँ चाहिँ नेपालमा सिकाउनु सिकायो होला नि त, होइन?
बारिस्टाजी भनिदिनुहोस् त। होइन, हामीलाई चाहिँ लङ ब्ल्याक भनेर कहिले सिकाएन, it's like
मैले पनि लङ ब्ल्याक त यहीँ आएर सुनेको हो, अब अमेरिकन नै सिकाएको थियो।
तर अमेरिकन लङ ब्ल्याक एउटै होइन?
अब अमेरिकन चाहिँ कस्तो हुन्छ भने चाहिँ in Australia people prefer long black. Why? किनकि त्यहाँ अब अमेरिकामा कस्तो हुन्छ भने त्यो सट पहिला लिएर माथिबाट पानी हाल्ने हो नि त। अनि लङ ब्ल्याक चाहिँ कस्तो भने पहिला तिमी पानी, तातो पानी लिने र त्यसको माथि बल्ल एक्सट्र्याक्ट गर्ने हो क्या।
Okay.
I don't know what's the reason. अब म त लङ ब्ल्याक अमेरिकन केही नै मन पर्दैन।
Okay, anyway, thank you so much.